तपाईँले के गर्न खोज्या त? अथवा तपाईँहरूले के गर्न खोज्या?
होइन, हामीले त के गर्नु खोजेको, नेपाललाई संसारमा नाम चिनिने राज्य बनाउन खोजेको, एकीकृत राज्य बनाउन खोजेको, हरेक चिजमा नाम, नेपाललाई अमेरिका सरह बनाउन खोजेको।
के गर्न खोज्या? नाम चिने केमा नाम? कस्तो कस्तो नाम? 240 वर्ष, 240 वर्ष त उडुसले, जुकाले चुस्या जस्तो आदिवासी जनजातिलाई, दलितलाई, मधेसीलाई, महिलाहरूलाई शोषण दोहन गर्नसम्म गर्यो।
यो गलत कुरो, यो गलत कुरो।
त्यही कुरा तपाईँ चाहिँ अब फेरि अर्को 240 होइन 2040 वर्ष लान चाहनुहुन्छ।
एकछिनलाई अब त्यो जम्मै 240 भन्नुहुन्छ नि, होइन होइन, 240 वर्ष जुन तपाईँले भन्नुभयो नि, त्यसमा कहिल्यै पनि शोषण भएको छैन।
तपाईँको सपना त्यही त हो नि। भएको छैन, तपाईँले कहाँ देख्नुहुन्छ?
शोषण हुनु एकछिनलाई, शोषण भएको होइन होइन,
उडुसले अर्काको रगत चुसेको चुस्या भन्छ, खाएको भन्छ, मेरो पौष्टिक तत्त्व पाएको भन्छ, कहाँ चुसेको भन्छ?
अब सुन्नुहोस्, शोषण भएको भए तपाईँ होइन होइन, शोषण भएको भए तपाईँ डाक्टर कसरी हुनुभयो?
त्यो डाक्टर मैले शोषण गरेर गरे हो र।
हो, शोषित भएको भए त तपाईँ हुन सक्नुहुन्न नि।
तर तपाईँ डाक्टर, तपाईँ वकिल कसरी हुनुभयो?
तपाईँको अनुपातमा म शोषित छु,
तपाईँ वकिल कसरी हुनुभयो? जनजातिको ठाउँमा तपाईँ वकिल कसरी हुनुभयो? दलितको ठाउँमा तपाईँ वकिल कसरी हुनुभयो?
जनजातिको होइन, मैले नेपालको नागरिक हो,
नेपालको नागरिक हो के दलित नागरिक होइन?
नागरिक हो पनि छ, थुप्रो छ, त्यो त क्षमतामा हो।
तपाईँ जतिको वकिलहरू को छ? तपाईँको जति क्षमता, तपाईँको क्षमता कहाँबाट आयो?
तपाईँले डाक्टर हुनुभयो, मिहिनेतले तपाईँको जसरी आयो।
तपाईँको क्षमता कहाँबाट आयो? तपाईँको जस्तो राज्य सत्तामा पकड, तपाईँको जस्तो सारा कुरा दलितलाई दिनुहोस्, तपाईँभन्दा राम्रो, तपाईँभन्दा योग्य, तपाईँभन्दा उत्कृष्ट अधिवक्ताहरू दलितबाट बन्छन्।
एकछिन, होइन होइन, एकछिन, होइन, के अवसर, एकछिनलाई के रोकेको छ तपाईँलाई?
तर तपाईँ मौकै दिनुहुन्न। केले रोकेको छैन? संविधानले रोकेको छ, कानुनले रोकेको छ, योजनाले रोकेको छ, नीतिले रोकेको छ, नियमले रोकेको छ, केले रोकेको छैन?
कहाँ संविधानले रोकेको छ? कुन कुन कानुन देखाउनुहोस्? होइन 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 होइन, हरेक चिज क्याम्पस पढ्न पाइन्छ, विद्यालय भर्ना हुन पाइन्छ, जागिर खान पाइन्छ। कुन जनजाति अथवा तल्लो जाति भएर यहाँ जागिर खान नपाइने?
स्कुलमा जान पाइन्छ?
अहिले किन पाइँदैन?
तपाईँको छोराछोरीलाई मेरो भाषामा म पढाउँछु, ल पठाउनुहोस् त, अनि शिक्षा प्राप्त गर्नुहोस् त।
त्यो त देशमा बसेपछि तपाईँ अहिले भन्नु न 700-800
सजिलो हुन्छ कि गाह्रो हुन्छ? त्यो देश, यो हाम्रो देश होइन, हाम्रो भाषा यो देशको भाषा होइन, हाम्रो मातृभाषा यो भाषा होइन।
ठिक छ हो। यसको अर्थ के हो भने तपाईँ मान्छेलाई
त्यो खस नेपाली भाषालाई राज्यको एकमात्र भाषा बनाउनेमा त तपाईँको पनि त ठुलो योगदान छ नि त।
मेरो योगदान छैन, होइन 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 होइन, कहिले होइन होइन होइन
आदिवासी जनजातिदेखि लिएर मातृभाषीहरूलाई अशिक्षित बनाउनमा, शोषण दमन गरेर तपाईँले रजाई गर्नुमा त तपाईँको पनि त योगदान छ नि।
होइन होइन, मेरो भनाइ के मात्रै हो भने संसारमा देश भएपछि एउटा भाषामा बस्नुपर्छ, एउटा बस्नुपर्छ।
एउटै भाषामा बस्नुपर्छ, एउटा बाहेक अर्को हुँदैन।
हो, भाषा त विकास गर्नुहोस्, त्यो धेरै ठुलो देश हो।
अफ्रिका, दक्षिण अफ्रिका देश होइन, ए धेरै ठुलो देश हो।
र तपाईँहरू एकजना भन्नु न, जुन भाषा आधारमा जात जातिलाई भन्नुहुन्छ नि, कुवाको भ्यागुतो भन्छ नि, तपाईँहरू खास जातिलाई कुवाको भ्यागुतो बनाउन खोज्नुहुँदैछ।
ए हामी कुवाको भ्यागुतो, भ्यागुतो कुवाको भ्यागुतो बनाउने त तपाईँहरू भन्नु पऱ्यो।
भ्यागुतो बनाए तपाईँलाई भने होइन, तपाईँहरू होइन होइन, हरेक जातिको मान्छे माथि जुन अप्पर क्लास छ नि, तपाईँहरू जो डाक्टर हुनुहुन्छ, त्यो जातिमा तलको पनि मान्छे छ। बाहुन छेत्रीमा भनौँ न, बाहुन छेत्रीमा अशिक्षित र दुःख पाएर तपाईँको पीडित भएको मान्छे छ कि छैन?
तर बाहुन छेत्रीमा अशिक्षित भए पनि
छ नि। तपाईँ जस्तो डाक्टर तपाईँ सम्पन्न पनि हुनुहुन्छ नि, नेवारमा पनि सम्पन्न छ नि।
सुन्नु, तपाईँलाई म एउटा कुरा भन्नु, सबैको
नेवारमा भन्नुहोस्, अधिकांश डाक्टर नेवारमा छ,
तपाईँ बाहुन छेत्री भाषाविदहरूलाई, बाहुन
अधिकांश व्यापारी नेवारमा छ। अब भन्नुहुन्छ त्यो तल परो
छेत्री भाषाविदहरूलाई नै सोध्नुहोस् है, मातृभाषामा आधारभूत र प्राथमिक शिक्षा प्राप्त गरेन भने ऊ चाहिँ ड्रप आउट हुन्छ कि हुँदैन, शिक्षामा अगाडि जान्छ कि जाँदैन?
होइन। यो एकछिन, होइन, मेरो भनाइ यो समस्या होला है, फेरि समस्या हुन सक्छ, तर यो समस्याको समाधान भनेको राज्य टुक्रियाएर मात्रै यो समाधान भन्छ होइन है।
र तपाईँलाई महसुस छ त्यस्तो समस्या? त्यो राज्य टुक्राउने कुरा कसले गरेको छ?
हो, अब तपाईँ जातीय राज्य, जात जात अनुसार राज्य,
तब उहिले बाहिरबाट जो मान्छे आउने ऊ चाहिँ राज्यको एकदम संरक्षक हुने, अनि जो मान्छे यहीँको हो ऊ चाहिँ राज्य टुक्राउने कुरा गर्ने। राज्य टुक्राउने कुरा कसले गरेको छ?
अब जात एकछिन, राज्य जातीयता अनुसार होइन होइन, जाति होइन होइन।
बरु तपाईँको कुराले राज्य टुक्रिन्छ, तपाईँको कुराले राज्य टुक्रिन्छ।